नमस्कार अनि हार्दिक स्वागत छ लोकसेवा ब्रेकिङ च्यानलमा। सिइओ अर्थात् चिफ एक्जिक्युटिभ अफिसर, जसलाई हामी मुख्य कार्यकारिणी अधिकृत भनेर चिनिन्छौँ। यो टर्म हामीले सुन्दै राखेका छौँ, सिइओ सिइओ। वास्तवमा सिइओ के हो, सिइओ कसरी हुन सकिन्छ, यसको प्रोसेस के हो, यसको लागि चाहिने शैक्षिक योग्यता र उमेर कति चाहिन्छ, साथै सिइओ बन्न कुन विषय लिएर पढ्ने त, ब्याङ्कको सिइओको तलब तथा सुविधाहरू के के हुन्, कति प्राप्त गर्छ, साथै सिइओको काम के हो, हामी यो सम्पूर्ण टपिकको विस्तृत रूपमा जानकारी दिनेछौँ। यदि तपाईँ लोकसेवाको तयारी गर्दै हुनुहुन्छ वा ब्याङ्किङ क्षेत्रको तयारी गर्दै हुनुहुन्छ भने महत्त्वपूर्ण हुनेछ। यदि सर्वसाधारण जनता वा मान्छेको लागि सिइओले के काम गर्छ भन्न जान्न चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेरी साथ दिनुहोला। फर्स्टमा त हजुरको सिइओ अर्थात् चिफ एक्जिक्युटिभ अफिसर, जसलाई हामी मुख्य कार्यकारिणी अधिकृत भनेर चिन्छौँ। जस्तै हाम्रो नेपालमा धेरै ब्याङ्कहरू रहेका छन्, त्यसमा प्रत्येक ब्याङ्कमा चाहिँ एकजना सिइओ रहने प्रावधान रहेको छ। सिइओलाई साधारण भाषामा बुझ्ने हो भने एउटा ब्याङ्कको प्रमुख अर्थात् उच्च तहको कार्यकारिणी अधिकृत हो, जसले ब्याङ्किङ क्षेत्रको ब्याङ्कको सञ्चालन, रणनीतिक र वित्तीय निर्णयहरूको नेतृत्व गर्ने जिम्मेवार हुन्छ। हामीले सिइओ के हो बुझ्यौँ। अब चाहिँ सिइओ हुन कस्तो प्रक्रिया छ त्यो हेरौँ। प्रारम्भिक पदमा हामी ब्याङ्किङ क्षेत्रमा एसिस्टेन्ट वा अफिसर लेभलबाट सुरु गर्नेछौँ। त्यस्तै गरी मध्यम स्तर शाखा प्रबन्धक, विभागीय प्रमुखबाट हामी पनि सिइओ बन्न सक्छौँ। उच्च व्यवस्थापनमा सिएफओ, सिओओ वा अन्य उच्च पदमा भएको कर्मचारीले सिइओ बन्न बढी प्राथमिकता पाउनेछ र छिटै सिइओ बन्न सक्नुहुन्छ। र एउटा महत्त्वपूर्ण कुरो, सिइओ बन्न बोर्ड अफ डाइरेक्टरबाट चाहिँ छनौट भएको हुन्छ। हामीले बुझ्यौँ सिइओ बन्ने प्रक्रिया। अब हामी बुझ्नेछौँ सिइओ बन्नका लागि चाहिने शैक्षिक योग्यता र उमेर। सिइओ बन्नको लागि स्नातक व्यवसायिक प्रशासन अर्थात् बिबिए, अर्थशास्त्र, वित्त वा अन्य सम्बन्धित क्षेत्रबाट स्नातक गरेको हुनुपर्नेछ। त्यस्तै गरी स्नातक उत्तरमा एमबिए गरेको हुनुपर्नेछ। र यसको उमेर हदलाई हेर्नुहुन्छ भने नो एज लिमिटेड रहेको छ र अनुभव भनेको 10 वर्षदेखि 15 वर्षको अनुभव भएको हुनुपर्नेछ। अब लागौँ महत्त्वपूर्ण विषयतर्फ, जसमा सिइओ बन्न कुन विषय लिएर पढ्ने त? व्यावसायिक प्रशासन, जस अन्तर्गत बिबिए, एमबिए गरेको स्टुडेन्टले बढी प्राथमिकता पाउनेछ सिइओ बन्ने पदमा। सिइओ बन्न कुन विषय लिएर पढ्ने भन्ने कुरा हामी बुझ्यौँ। अब चाहिँ सबभन्दा महत्त्वपूर्ण सिइओको तलब र सुविधा, जहाँ वाणिज्य ब्याङ्कको सिइओले मासिक तलब 6 लाखदेखि लिएर 15 लाख रुपियाँसम्म कमाउने गर्छ। विकास ब्याङ्कका सिइओले मासिक रूपमा 3 लाखदेखि लिएर 7 लाख रुपियाँसम्म, सहकारी ब्याङ्क र साना वित्तीय संस्थाहरूले मासिक रूपमा 1.5 लाखदेखि लिएर 3 लाख रुपियाँसम्म पाउने गर्दछ। त्यस्तै गरी सिइओको सुविधाहरूमा चाहिँ धेरै सुविधा दिने गर्छ, जस अन्तर्गत वार्षिक बोनस जुन चाहिँ तलबको 2 देखि 6 गुणा हुन सक्छ। वाहन र इन्धन सुविधामा निजी गाडी उपलब्ध गराइन्छ। आवास सुविधाको लागि भाडा भत्ता उपलब्ध गराइन्छ। स्वास्थ्य बिमामा पूर्ण स्वास्थ्य बिमा, अस्पताल खर्च कभर, परिवारको स्वास्थ्य बिमा, उच्च उपचार र विशेष बिमा कभर, ब्याङ्क वैकल्पिक ऊर्जा बिमा पालिसी जस्ता स्वास्थ्य बिमाहरू गरिदिन्छ। त्यस्तै गरी बिदा सुविधामा वार्षिक छुट्टी 30देखि 40 दिनसम्म, सामान्य रोग छुट्टी, व्यावसायिक छुट्टी समेत दिने गर्दछ। सेवानिवृत्ति भरणमा मासिक तलबको 10%देखि 20% बराबरको सेवानिवृत्ति भरण दिइन्छ।
भ्रमण भत्तामा स्वदेश र विदेशको भ्रमणका लागि थप भत्ता उपलब्ध गराउने प्रावधान चाहिँ रहेको छ। यो चाहिँ सिइओको तलब र सुविधाहरू सम्बन्धित जानकारी थियो। अब हेरौँ सिइओको काम। सिइओले रणनीतिक योजना र नीति बनाउने काम गर्छ। यसले ब्याङ्कको दीर्घकालीन रणनीति र लक्ष्य निर्धारण गर्नु साथै ब्याङ्कको गतिविधिहरूलाई वर्तमान र भविष्यमा वित्तीय आवश्यकतासँग मेल राख्ने बनाउँछ। वित्तीय प्रबन्धन अर्को काम, जसमा ब्याङ्कको वित्तीय स्थिति अनुगमन गर्नु, नाफा र घाटा, लागत र आम्दानीको राम्रो व्यवस्था गर्नु, साथै ब्याङ्कका पुँजीको प्रबन्धक र जोखिम नियन्त्रणका उपायहरू तय गर्ने काम पनि ब्याङ्कको सिइओको नै हुन्छ। ब्याङ्कको सिइओको अर्को काम विनियमन अनुपालन, जसमा ब्याङ्कका सबै गतिविधिहरू नेपाल राष्ट्र ब्याङ्क र अन्य सम्बन्धित नियामक संस्थाहरूको नियम र कानुनसँग मेल खाइरहेका छन् भन्ने सुनिश्चित गर्ने काम पनि सिइओको हो। त्यस्तै गरी स्रोतहरूको व्यवस्थापन, ब्याङ्कका संसाधनहरूको प्रभावकारी उपयोग गर्न सुनिश्चित गर्नु, जस्तै मानव संसाधन, प्राविधिक र वित्तीय स्रोतहरू, ताकि सङ्गठनको समग्र प्रदर्शन सुधार होस् भन्ने काम पनि सिइओको रहेको छ। सिइओको अर्को कामको रूपमा बजारको स्थिति र प्रतिस्पर्धा विश्लेषण गर्नु। ब्याङ्कले आफ्नो बजार हिस्सामा सुधार गर्न र प्रतिस्पर्धामा अगाडि बढ्नको लागि मार्केट ट्रेन्ड्स र प्रतिस्पर्धीहरूको गतिविधि विश्लेषण गर्ने काम पनि सिइओको हुन्छ। ग्राहक सन्तुष्टि र सम्बन्ध निर्माण गर्ने। ग्राहक सन्तुष्टिको महत्त्व बुझेर ग्राहक सेवा र अनुभवलाई सुधारका लागि रणनीतिहरू लागू गर्ने काम पनि सिइओको हो। त्यस्तै अर्को काम प्रविधिको उपयोग र नवप्रवर्तन गर्ने। ब्याङ्किङ क्षेत्रका नयाँ प्रविधिहरू र डिजिटल ब्याङ्किङ सेवाहरूको विकास र कार्यान्वयनमा नेतृत्व गर्ने काम पनि सिइओको हो। बोर्ड र अन्य हितधारकसँग सञ्चार गर्ने काम सिइओको हो। ब्याङ्कको बोर्ड अफ डाइरेक्टरसँग निरन्तर सम्पर्क राख्नु र अन्य प्रमुख हितधारकहरूसँग संस्थाको प्रगति र लक्ष्यहरूका बारेमा संवाद गर्ने काम पनि सिइओको हो। हामीले यस भिडियो मार्फत सिइओ बन्ने सबै प्रक्रियाहरूको बारेमा जानकारी पायौँ। अर्को भिडियो हजुरहरूलाई कुन टपिकमा चाहियो भनेर कमेन्ट गर्न नबिर्सनुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लोकसेवा ब्रेकिङ च्यानललाई सब्सक्राइब गरी लाइक गर्नुहोला। आजको लागि यति नै। हस् त, धन्यवाद। अर्को भिडियोमा हामी भेटौँला।